ぐおいもさん、もうすぐおいもさん、もうすぐおいもさん、もうすぐおいもさん。
नमस्ते साथीहरू, welcome छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। अनि आज चाहिँ म स्नेक प्लान्ट यो गमलामा हाल्न लागिरहेको छु है। अब हेरौँ, 10-12 वर्ष हालिरहेको छु, हेर्नु होला कस्तो हुन्छ। मन पर्यो भने कमेन्ट गर्नु होला। म चाहिँ यहाँ मल बनाउँदैछु, छोरा चाहिँ माटो लिनु गएको छ, आमा छोरा भएर आज फुल सार्ने भनेको थुप्रै छ स्नेक प्लान्टको बिरुवा। अब यो सानो भयो गमला, अलिक ठुलो भाँडामा सारेर चाहिँ चट्ट राखौँ भनेको, कस्तो हुन्छ हेरौँ। रोप्नु पर्यो, कस्तो हुँदो रहेछ हेर्नु होला। दसैँमा चट्ट राख्नु पर्यो स्नेक प्लान्ट। नै भरिरहेको थियो यहाँ माटो, यसलाई फेरि खनाएर अर्कोसँग मोल्नु पर्यो। मोलेर अलिक राम्रो हुन्छ होला। यो आफै बनाएको माटो, तरकारी केलाको फोहोरहरू राखेर बनाएको माटो मल। अनि एक बाल्टिन चाहिँ बारीको माटो। यहाँ पनि रोपेको थिएँ अस्ति स्नेक प्लान्ट, अलिक राम्रो भएन, यसको पनि माटो चेन्ज गरिदिनु पर्यो। त्यो माटो डह्रो न डह्रो भएछ, अलिक राम्रो भएन कि, माटो पनि सुकेको पनि रहेछ पानी नहालेर। यो चाहिँ जङ्गलबाट लिएर हालेको, जुन भर्खर पनि हालेको थिएँ यहाँ। थुप्रो छ स्नेक प्लान्टको बिरुवा त, कोही मसिनै छ, फाल्न पनि माया लाग्छ। फुलहरू गमलाहरू हेर्नु त, गर्दैछु काम, घरिभित्र घरि बाहिर। इस्कुसको झ्यालहरू पनि छ यतातिर, लेमन ग्रास, पुदिना यता पनि छ, फुलिसक्यो कोपिला। पानी पनि रोपेको छु, तर 2-3 बोट चाहिँ मरेर छैन, यहाँ एक बोट मात्रै बाँकी छ, यो पनि मर्छ होला सायद। अब यहाँ पनि छोराले लिएर आएको छ फुल, यो पनि अब रोप्नु पर्यो। मलाई चाहिँ कुन फुल रोप्नु त, यो एउटा रोप्नु पर्यो। जरा नै हालेको छु, यो चाहिँ पानीमा राखेको थिएँ क्या। यसलाई पनि रोपिसकेँ। यो चाहिँ फुटेको छ, यसमा पनि मैले फुल हालिदिनु लागेँ है। यसमा हालिदिएँ है जगमा। हेर्नु त फुलहरू रोपिसकेँ है। अब यो सानो सिनिक पारेर च्याट्ट पार्छु। उब्रेको माटो पनि उठाएर राखेको छु गमलामा, फेरि लाई चाहिन्छ भनेर सारिसकेँ स्नेक प्लान्ट। मसिनो भाँडामा पनि फेरि हालिदिएँ मसिनोहरू। अनि यो फुलहरू यिनीहरू हो। हेर्नु है साथीहरू, मैले स्नेक प्लान्टको बिरुवा सारिसकेँ। अब थोरै थोरै पानी राखिदिन गइरहेको छु। आज चाहिँ मैले स्नेक प्लान्टको बिरुवा सारिसकेँ। अब चाहिँ म बजारतिर एकछिन जानु छ। नानी उता अघि गइसकेको छ। अब नानीलाई भेट्दै भेट्दै बजारतिरै तपाईँहरूसँग पनि भेटौँला है त। म चाहिँ फुलसुल रोपिसकेर यहाँनिर एकछिन बजारतिर हिँड्दै गरेको। नानीले उहाँ जमलमा कुरिरहेको छ अरे, यहाँ कुद्दैछु फोन गरेर। कतिखेर पुगिन्छ, यहाँ हिँड्दै हिँड्दै गइरहेको छु। हिँड्दै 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 यहाँबाट पर गणेश चोक गएर त्यसपछि गाडी चढेर जाने भनेर हिँडिरहेको। हिँडेको छोरा म र घरतिर होला, एक राउन्ड हान्ने, एक राउन्ड हान्नु पऱ्यो भने। मम्मी र छोरी चाहिँ किमा नुडल्स खाएर चट्ट निस्केको। बौद्ध स्तूपा हेर्नु होला है सबैजनाले। बौद्ध चाहिँ पस्छ भयो। हेर्नुहोस् है, त्यो गिद्धको टाउको उता भएको आउनु। अब चाहिँ बाई बाई गर्नुपर्छ होला बौद्धलाई है छोरी। कि एकछिन घुम्ने हो, एकछिन घुम्ने। ल मम्मी छोरी लखर लखर हिँड्दैछ। साथीहरू, आज चाहिँ म दिनभरि फुल रोपेँ अनि नानीसँग बजारतिर एकछिन घुमेँ, बौद्ध गएर किमा नुडल्स खायौँ, बौद्धतिर एकछिन एक दुई चक्कर लगाइयो अनि आएर अब सुत्न लाग्यो है। अनि आजको हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है त।